एकले थुके सुकी, सयले थुके नदी, त्यस्तै भइरहेछ हाम्रो गाउँमा चाहिँ। एकजनाले मात्रै गरेको भए चाहिँ यो असम्भवै हुन्थ्यो काम, किनभने अनि सबै भएर गरेपछि चाहिँ सम्भव भन्ने केही छैन। एकजुट चाहिँ हुनु पर्यो। जय श्रमदान। अहिले नारी शक्ति जोसेर आएका छन् यहाँ। काम भनेको यस्तो गर्नुपर्छ, वाइसिएल नेपालको भाइले जस्तो। ए आमामा, बेल्चा हना हेरौँ न, आमामा तनाइ हेरौँ, आमामा हनाइ र तनाइ एकदम मिलेको छ। यता सोल्टीले चाहिँ के भन्दैछ? डेडीको के देख्यो अरे? पेन्टी देख्यो अरे डेडी त्यहाँ अलिक। सो welcome back अनि नमस्ते तपाईँहरूलाई। आज चाहिँ सो म खाना खाइसकेँ अनि घरमा अलिअलि काम थियो, सो सकेँ। अनि आज चाहिँ देख्न सक्नुहुन्छ स्कुलमा नयाँ स्कुल छ, सरसफाइ हुँदैछ। अनि बहिनीहरू चाहिँ मलाई पर्खिरहेको छ, पानी एकदम परिरहेको छ। सो म चाहिँ बेल्चा बोकिरहेको छु अनि जान्छु म चाहिँ स्कुल सफा गर्नलाई। अहिले चाहिँ म हाम्रो गोलगिरानदेखिमा अलिक परतिर आइपुगेँ, जङ्गे भाइहरूको घरतिर चाहिँ। अनि सो त्यही हो, माथि स्कुल छ, ऊ माथि चाहिँ त्यहाँ चाहिँ बिग्रिनु लागेको छ। अब पानी परेको परेकै छ अनि नयाँ स्कुल पनि बनिसकेको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब एक्जाम सक्ने बित्तिकै यता भाइ बहिनीहरूलाई चाहिँ यता सिफ्ट गरौँ अनि यता पढाउँ भनेर, अब यता चाहिँ अलिकति पहिरो जाने डर भएर चाहिँ हामी चाहिँ यता सरसफाइ गरेर चाहिँ अनि एक्जाम सकेर चाहिँ त्यसपछि चाहिँ यता सार्ने भनेर चाहिँ हिँडेको छौँ। अनि त्यही हो, बाटोमा पानी पर्दैछ, हिँड्दैछ। को हो यो अगाडि मान्छे हिँड्ने चाहिँ? डल्लै न डल्लै छ त फर्सी जस्तै। हो हो, को हो अगाडि हिँड्ने मान्छे? हेलो हेलो, को हो? आमामा, एक बिताकै देखिन्छ त मान्छे त। सुरेन दाजु पो रहेछ। थैट, को नै भन्छु त, सानो सानो छ नानी भनेर बोलाइबसेको त। गमबुट हेर्छु फेरि, गोल्डन बुट लगाएर हिँडिरहेको छ। फुटबल नखेल्ने मान्छे फेरि सानो छ। यसो हेर्छु त सुरेन दाजु पो रहेछ। हत तेरिका हो। गर्न यहाँ स्कुल सफा गर्नलाई चाहिँ मान्छेहरू चाहिँ धेरै आइसक्नु भएको छ। सो त्यही हो, माथि माथि यो चाहिँ नयाँ स्कुल हाम्रो एकदमै राम्रो बनेको छ। अनि पर 8 नम्बरको भेना दाईहरू साथीहरू नै आउनुभएको रहेछ। सो धेरै देख्न सक्नुहुन्छ तपाईँले चाहिँ, तर पानी परेर चाहिँ अलिक गाह्रो छ। अब यहाँ चाहिँ यतादेखि चाहिँ फुटबल ग्राउन्ड बनाउने भनेर चाहिँ सबैले भनिरहेको छ। सो फुटबल ग्राउन्ड बन्यो भने चाहिँ हाम्रो नि अलिकति गाउँको भाइहरूको गेम बढ्छ होला अनि राम्रै हुन्छ होला भनौँ न। अनि विद्यार्थी भाइ बहिनीहरूलाई खेल्नको लागि नै हुन्छ। सो त्यही हो, यहाँनिर थियो स्कुल चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ स्कुलको हालत जस्तो थियो। अनि यहाँनिर थियो एउटा स्कुल चाहिँ बिगारेर यस्तो भयो। अनि अहिले चाहिँ यस्तो दामी बनिसकेको छ हाम्रो गाउँको स्कुल। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरै मान्छेहरू, दाइहरू। ल। म बाटिस्टा मामा नि आउनुभएको रहेछ, कान्छा मामा नि हुनुहुन्छ। ल ल, एकदम मजाले यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो छ। अब चाहिँ झ्यामका झ्याम हो, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ अब म पनि दिन्छु अब मायामारी ज्याकेट खोलेर कस्तो हुन्छ त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबैजनाले काम गर्दै हुनुहुन्छ यहाँ पानी झरीमा एकदम।
नमस्ते दुई हातले होइन।
महिलाहरू चाहिँ कुलेसम्म। दिपा मिस, के भन्न चाहनुहुन्छ स्कुलमा आज सरसफाइ गर्नुको अभियानमा आउनुभयो?
म आइसकेँ, यहाँ मेरो छोरा पढाउँछ होइन, अब धेरै प्रगति गर्नु छ। मैले नगर्दा पनि मेरो छोराले गरोस् भनेर आशा छ र म त्यो आशालाई म धेरै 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 त्यस्तै होस्।
ल त्यही हो, म चाहिँ अनि यहाँनिर देख्न सक्नुहुन्छ सबैजना काम गर्दै हुनुहुन्छ। सो अब म पनि काम गर्छु। ल, गाईलाई काम जाने नि त। श्रमदान।
सो गाइस, मैले चाहिँ टिका भएर यहाँ दोरी तान्दा तान्दा हातै दुख्यो, अनि एकछिन चाहिँ म रेस्ट गरिरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। बेलचाङ अब त खतरा खेउ मिनु वा। कति हेर्छ निस्क्यो हाम्रो दाजु त अब बुद्धराज दिनेश सारू नानीहरू नै आउनुभएको छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जय श्रमदान। ए, यता छैन मान्छे। जय श्रमदान। आमामा, के भन्न चाहनुहुन्छ माइजू? दुई शब्द।
दुई शब्द।
देखाइरहेको छ त काम गरेको। लु झम्का झम तान्नु न ल, छिटो छिटो। म ऊ बेलुका तान्दैछु नि त पर, अनि एकछिन रेस्टमा हिँडेको म। इँटा ढुङ्गा के केहरू छ। बारी खन्नु जति चाहिँ गाह्रो त्योभन्दा गाह्रो छ यो त। बारी खन्नेको जस्तो होइन, अलिक रेला नगरी खन्नु होला। जय श्रमदान भन्दै। अनि त्यही हो, यहाँ चाहिँ एकदम दिनेश दाइ नै हान्दैछ, यहाँ मामाहरू दाइहरू भर्खर आउँदैछ हाम्रो।
म अलिक टाढोबाट आएको।
आमा हो। सो त्यही हो गाइस, आज चाहिँ धेरैजना हुनुहुन्छ। सो गाइस, पानी परेर चाहिँ काम एकछिन श्रमदान चाहिँ रोकिएको छ। अब चाहिँ पहिला कस्तो थियो, अहिले चाहिँ यस्तो बनाइसक्यो हामीले चाहिँ। अनि ऊ माथिको परको त्यो ढुङ्गा परतिरको डाँडा मात्रै छ। सबैजना यहाँ चाहिँ गफा गफमा बोलिरहेछ सबैजना। म देख्न सक्नुहुन्छ अहिले चाहिँ सबैजना यस्तो छ। आफ्नै गफमा रहेछन्। आयो हो। ओहो, सोल्टी, के भन्न चाहनुहुन्छ?
म के भन्नु, पानी परेको छ, अब एकछिन बसाइ। काम गरिरहेको छ, पानी परेको छ, एकछिन बस्नु परेन सबैजना।
हो, छोराछोरी पढ्दैछ होइन स्कुलको लागि?
पढ्दैछ, अब सरसफाइ गरिसकेर स्कुल लगेर चाहिँ पढाउने।
हो, त्यही हो, पढाउनुको लागि चाहिँ अब हामीले श्रमदान गरेर यहाँ सबै भएर गाउँघरको भएर चाहिँ यहाँ सफा गर्न सक्न आँटिसक्यौँ। पानी परेर एकछिन ब्रेक भनौँ त सबैजना बस्यो। यति गरेन भने के हुँदैन रहेछ र। कति धेरै कामहरू गरिसक्यो हामीले चाहिँ सबै मिलेर। स्कुल जस्तो पढ्ने ठाउँमा चाहिँ हामीले सबै भएर चाहिँ एकदम एकजुट भएर चाहिँ सबैले गरिरहेको छौँ। अनि म चाहिँ एकचोटि भिडियो बनाउनुको लागि चाहिँ माथि आएको छु। उतातिर पनि नालीमा सफा गर्दै हुनुहुन्छ। हाम्रो पीयूष भाइ चाहिँ यहीँ पढ्छ होइन स्कुलमा? तिमी यहीँ पढ्छ होइन? कतिमा पढ्छौ तिमी? पर 5मा होइन? अनि स्कुल बन्यो त अब कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? खुसी भइरहेछ नि होइन? अब छिटोदेखि यहाँ चाहिँ अब पढ्नुपर्छ। पर त भत्किन आँटिसक्यो, त्यही भएर यहाँ हामी सफा गरेर अब एक्जाम सकेर चाहिँ यहाँ पढाउने अरे होइन, त्यही भएर यहाँदेखि चाहिँ। अनि सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम सबैजना चाहिँ श्रमदानमा जुटिराख्नु भएको छ एकदम गाउँको विद्यालय व्यवस्थापनको लागि चाहिँ, व्यवस्था गर्नुको लागि चाहिँ। सो यहाँ चाहिँ सबैजना चाहिँ भन्दै हुनुहुन्छ, यताउति सबै आफ्नो काममा गर्दै हुनुहुन्छ। बुढोपाकाले भन्थ्यो हो, सही रहेछ। किनभने आज थाहा भयो, किनभने श्रमदान गर्दा चाहिँ सबैले एकजुट भएर गऱ्यो भने सबै सम्भव हुने रहेछ। एकले थुके सुकी, सयले थुके नदी, त्यस्तै भइरहेछ हाम्रो गाउँमा चाहिँ। एकजनाले मात्रै गरेको भए चाहिँ यो असम्भवै हुन्थ्यो काम, किनभने अनि सबै भएर गरेपछि चाहिँ सम्भव भन्ने केही छैन, एकजुट चाहिँ हुनु पर्यो। जय श्रमदान। यहाँ अहिले नारी शक्ति जोसेर आएका छन्। यहाँ हाम्रो गाउँमा यो विद्यालय व्यवस्थापन सरसफाइको लागि चाहिँ यहाँ सबैजना चाहिँ एकजुट भएर आएका छन् यहाँ।
देख्न सक्नुहुन्छ कति धेरैजना मान्छेहरू छन् यहाँ। वाइसिएल नेपालबाट पनि रहेका रहेछन्। ओ भाइ, ए चिनजानकै रहेछ, म त टाढाकै हो जस्तो लागिरहेको थियो। तर नि काम भनेको यस्तो गर्नुपर्छ, वाइसिएल नेपालको भाइले जस्तो। ए आमामा, बेल्चा हना हेरौँ न, आमामा तनाइ हेरौँ, आमामा हनाइ र तनाइ एकदम मिलेको छ। यता सोल्टीले चाहिँ के भन्दैछ, ढेँडीको के देख्यो अरे? पेन्टी देख्यो अरे ढेँडी। त्यहाँ अलिक
युवा शक्ति।
ओ वाइसिएल नेपाल अरे कठर। ओ
कमान्डरलाई पनि देखाइदिउँ, वाइसिएल नेपालको कमान्डर।
हाम्रो धन सर चाहिँ युवा शक्ति। अघि चाहिँ सबैको काम थियो, अहिले चाहिँ महिला शक्ति एक भएर चाहिँ यहाँ कामै रोकेर चाहिँ धेरै जसो हेराइ मात्रै हुँदैछ हाम्रो चाहिँ। सबैजना यहाँ तल तलतिर चाहिँ यहाँ चाहिँ अनि एकछिनमा चाहिँ युवा शक्तिको पनि काम हुन्छ। सो गाइज, काम सकेर अब चाहिँ हामीले काम चाहिँ सम्पन्न गरिसक्यौँ सरसफाइ चाहिँ। अनि धन सर र म चाहिँ अब फर्किँदैछौँ घर। आजको मेरो भ्लग चाहिँ यति नै थियो। अनि जाँदा जाँदा के भन्न चाहन्छु भने, कहाँदेखि हेर्दै हुनुहुन्छ अनि नयाँ मेरो युट्युब च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला।